मदन भन्डारीको अर्को रूप पुरै अहिले विराटनगरदेखि साथीहरू जेनजी आन्दोलनका एकदमै सभ्य र भव्य अनि एकदम क्षमतावान प्रवेश दाहालले अहिले पुरै मदन भन्डारीको जत्तिकै भाषण ठोक्दै अब देशमा जति पनि शासकहरूलाई चाहिँ एक एक गरेर तलाउने र अब देशमा युवाले नेतृत्व गर्ने भन्दै पुरा युवा जति अहिले जेनजी आन्दोलन भयो सबै एक हुनुपर्ने र एक ठाउँमा आउनुपर्ने भन्दै अहिले यस्तो भाषण गरे। दर्शकवृन्द तपाईँहरू छक्कै पर्नुहुन्छ। साँच्चीकै भन्नुपर्दा अहिले विश्वले निहालिरहेको छ प्रवेश दाहाललाई। प्रवेश दाहाल मदन भन्डारीको दोस्रो रूप आएको भन्ने कुरा सबैले अहिले अड्कल गर्न थालिसकेका छन् भने प्रवेश दाहाललाई विश्वले निहालेको छ। साँच्चीकै प्रवेश दाहालको भाषण सुन्दाखेरि ओहो साथीहरू, मदन भन्डारी बराबर छ। मदन भन्डारीको स्वर र प्रवेश दाहालको स्वर एउटै भएको अनि क्षमता पनि उस्तै भएको कारणले गर्दाखेरि अहिले प्रवेश दाहालले पुरै देशमा जति पनि युवा सङ्गठन अनि जति पनि जेनजी छ, जेनजीले ल्याएको क्रान्तिमा उजेलमा पर्न नदिने र देशको नेतृत्वमा अगाडि बढाउने र भ्रष्टाचारीहरूलाई एक एक गरेर तलाउने अनि देशमा जनताले चुनावैबाट चाहिँ प्रधानमन्त्री छान्न पाउनुपर्ने भन्दै अघि बढेका छन्। ल हेर्नुहोस् उहाँको भाषण जस्ताको तस्तै। दर्शकवृन्द,
त्यसो हुँदा आन्दोलन काठमाडौँमा मात्रै भएको होइन, आन्दोलन देशव्यापी रूपमा भएको हो। त्यसो हुँदा देशव्यापी रूपमा सुनिनुपर्छ र देशव्यापी रूपमा अगाडि बढ्नुपर्छ र परिस्थितिलाई पद्धतिमा बढाएर नियमन गरेर मुलुक र जनताको भाग्य र भविष्यलाई परिवर्तन गर्नुपर्छ भन्ने कुरामा हामी दुई मत छैनौँ। त्यसो हुँदा हामी न त धर्म विरोधी हौँ, न त जात विरोधी हौँ, न त कुनै व्यक्ति विरोधी हौँ, न त कुनै मतलब के अहिलेको स्थितिमा सम्पूर्ण नेपाली हामीले फेरि आह्वान गर्ने गरेका छौँ। हामीले के आह्वान गर्ने गरेका छौँ? यतिखेर हाम्रो जात भनेको नेपाली, धर्म भनेको नेपाल जोगाउने, यो हो हाम्रो यतिखेरको परिस्थितिमा। त्यो हुँदा को व्यक्तिले नेतृत्व गरेर को कसले के गर्यो होइन, अबको स्थितिलाई कसरी सुधार गर्नुपर्छ। लुकेर किन लुक्ने? आन्दोलन गर्ने बेलामा आन्दोलन, अब धेरैजना आन्दोलनकारीहरू डराइरहनु भएको छ। आन्दोलनकारीहरू के भन्नुहुन्छ, अब हामीलाई कारवाही पो हुने हो कि? मलाई फोन गर्नुहुन्छ, हामीलाई फोन गर्नुहुन्छ, हाम्रा साथीहरूलाई फोन गर्नुहुन्छ। हामी दुई चारजना आएर हामीलाई पदको लोभमा हामीलाई कसैले केही दिन्छ भनेर होइन। हामीले सडकमा आन्दोलन गरेका थियौँ र सडकको आन्दोलनको भागीदारी हामी पनि माग पुरा गर्नुपर्छ भनेर हामी आएका हौँ। त्यसो हुँदा हाम्रो परिस्थितिलाई पद्धतिमा परिवर्तन गरेर जनताको भाग्य र भविष्यलाई, जनताको अवस्थालाई यहाँ आज बहुदलीय हटाउँछन् कि? बहुदलीय हट्दैन, तर बहुदलीय नहटे पनि यस्तो पद्धति रहँदैन। अब फेरि अर्को अनुरोध गर्न चाहन्छु, अर्को अनुरोध के गर्न चाहन्छु, नेपाली सेनाले कब्जा गरेका ती नेताहरूलाई आज किन छोडिँदैछ? अनुसन्धानका निमित्त तत्कालै गृह मन्त्रालयबाट निर्णय हुने हो कि राष्ट्रपति कार्यालयबाट निर्णय हुने हो? तत्काल अनुसन्धान गर्नका निम्ति उसमा चलाइयोस्, कुन चाहिँ छ ठुलो जेल त्यसैमा हालियोस् र अनुसन्धान गर्न सुरु गरियोस्। तिनीहरूलाई किन छोड्ने? हतियार राखिसकेपछि, घर भत्काइसकेपछि आज धेरैजना व्यक्तिहरूलाई यिनै नेतालाई स्वीकारेर जानुपर्छ। यिनै नेता हुन् हाम्रा भगवान्। जनताले जे चाहन्छ, जनताले के चाहियो? मुलुकको परिवर्तन चाहियो, स्वतन्त्रता चाहियो, फ्रिडम चाहियो, भ्रष्टाचार जिरो करप्सन चाहेको होइन। अनि फेरि तिनै भ्रष्टाचारीलाई ल्याउने। त्यसो भएको हुँदा हामी भन्न चाहन्छौँ, हामीले कुनै पनि स्वार्थ लुकाएर हामी कुनै पनि उसमा आएका होइनौँ। आज किन प्रेस मिट गरे त यिनीहरूले? दुई चारजना बसेर, दुई चारजना होइन, हामी सडकको प्रतिनिधिका रूपमा, सडकको आन्दोलनका पदाधिकारी मतलब कि पद्धतिको रूपमा आयो। हामी कोही नेतृत्व होइन, प्रश्न हुनुहोस् है तपाईँहरू। हामी नेतृत्व गरेर के नलाउँला के नखाउँला भनेर हामीलाई कसले पैसा दियो? अघि भनेको छ, हाम्रा कोठा भाडा तिर्ने पैसा चाहिँ हामीले जोगाएर यता आन्दोलनमा लागेका छौँ। भोलि यहाँबाट फर्केर गइसकेपछि घरबेटीले पैसा तिर्न सकेन भने निकालिदिन्छ। यस्तो स्थितिमा युवाले नेतृत्व गरेर राखेको। त्यसो हुँदा हाम्रो आन्दोलन कसरी सफल भयो? आन्दोलन जेनजीले नेतृत्व गर्यो, नेपाली जनताले साथ दिए अनि आन्दोलन सफल भएको हो। त्यसो हुँदा यसलाई नेपाली जनताले जस्तो अवस्था, नेपाली जनताले यो प्रत्यक्ष कार्यकारी निर्वाचनको माग गरिरहेका छन्। त्यसो हुँदा प्रत्यक्ष निर्वाचनको कार्यकारीको पदाधिकारीको माग गरेको हुँदा यो कुरा पारित हुनुपर्छ। अर्को कुरा के छ भनेदेखि यहाँनिर हामी कुनै भूगोलको परिवर्तन उलेर कुनै होइन, तर हामीले अब चाहिँ माग चाहिँ पुरा गर्नुपर्छ र हामी के भन्छौँ।
दर्शकवृन्द भिडियो हेर्नुभयो होला, तपाईँहरूलाई कस्तो लाग्यो? साँच्चीकै प्रवेश दाहालको भाषण सुन्दाखेरि देशमा नेतृत्व गर्ने युवा अब जन्मेछन् है भन्ने लाग्छ। र अब तपाईँ हामीले त मदन भन्डारी भन्ने खासै देखिएन, हामीले समाचारमा सुनेको मात्रै हो र हामीभन्दा अघिल्लो पुस्ताले मदन भन्डारीलाई प्रत्यक्ष देखेको छ। तपाईँहरूले भिडियो हेर्नुहोस्, किनकि प्रवेश दाहाल जत्तिकै अहिले जस्तो भाषण सुनिँदैछ त्यस्तै नै थिए भन्ने कुरा सुनिन्छ। र मैले यहाँ युट्युबमा खोजेर मदन भन्डारीको भाषण सुन्दाखेरि अहिलेका प्रवेश दाहालको क्षमता जस्तै नै भएका थिएछन् मदन भन्डारी। मदन भन्डारीलाई अनेकौँ जालझेल गरेर मारिएको थियो साथीहरू। हामीले पनि छोटो छोटो यसो भिडियोतिर सुनेको, अब हामी बच्चा हुँदाखेरि मारिएको मदन भन्डारीलाई त्रिशुलीमा गाडी पल्टाएर अमर लामाले भन्ने हामीले सुनेका थियौँ, एउटा गीतै पनि थियो। दर्शकबिन, साँच्चीकै अहिले प्रवेश दाहाल विराटनगरबाट मदन भण्डारीको रूप लिएर आएका छन् भने प्रवेश दाहालको जन्म भएको रहेछ ताप्लेजुङमा। पढाइको सिलसिलामा विराटनगरमा बस्दै आएका अहिले विद्यार्थी एकदमै ल पढ्दै गरेका विद्यार्थी साँच्चीकै क्षमतावान रहेछन्। दर्शकबिन, तपाईहरुलाई कस्तो लाग्यो प्रवेश दाहालको भनाइ र अब तपाईहरुलाई मदन भण्डारीले कसरी बोल्नु भएको थियो र मदन भण्डारीले कसरी भाषण गर्नुहुन्थ्यो, ल हेर्नुहोस् प्रवेश दाहालसँग मिल्छ कि मिल्दैन भिडियो जस्ताको तस्तै।
समाप्त पार्नु पर्यो। यस्तो भयो भने मात्र यो मुलुकमा आमूल परिवर्तन हुन सक्छ। यस्तो भयो भने मात्र यो मुलुकको प्रगति र समृद्धिको ग्यारेन्टी हुन सक्छ। त्यसो भएको हुनाले मूल कुरा सामन्तवादलाई उच्छेद गर्नु हो, मूल कुरा दलाल नोकरशाही पुँजीवादलाई उच्छेद गर्नु हो र साम्राज्यवादका शोषण उत्पीडनलाई उच्छेद गर्नु हो। त्यो उच्छेद गर्नको निम्ति नै नेपाली जनताहरू लामो समयदेखि वर सङ्घर्षको अभियानमा लागिरहेका छन्, राजनीतिक आन्दोलनको अभियानमा लागिरहेका छन्, राष्ट्रिय स्वतन्त्रता प्राप्तिको अभियानमा लागिरहेका छन्। यो लडाईँ लामो लडाईँ हो, लामो लडाईँमा हामी नथाकिकन।
हो दर्शकबिन, साँच्चीकै प्रवेश दाहाल र मदन भण्डारीको स्वर एउटै भइसकेपछि अहिले विश्वले निहालिरहेको छ प्रवेश दाहाल कस्तो मान्छे हुन् भनेर। प्रवेश दाहालको विगतलाई खोज्ने हो भने प्रवेश दाहाल भनेका अहिले +2 सके पछाडि ल पढिरहेका छन् भने एउटा कानुनको विद्यार्थी भएको जानकारी पाइएको छ। साँच्चीकै प्रवेश दाहालले विश्वचकित पार्ने भाषण गरिरहेछन् भने अब जेनजीहरूलाई एकै ठाउँमा ल्याएर एकमुष्ट गर्ने र देशको भविष्य कसरी बनाउने, राइट now अब कानुनलाई कडाभन्दा कडा बनाउने र राइट now कानुनलाई कडा बनाइसकेपछि अब देशको नेतृत्व युवाको शासनमा चल्नुपर्छ र अहिलेका प्रधानमन्त्री सुशीला कार्कीले देशमा युवाहरूले आन्दोलन गरेर युवाहरूको माग के थियो, जेनजीको माग के थियो, त्यो पुरा गर्नुहुन्छ। यदि गर्नु भएन भने त्यहाँ पनि भोलि विद्रोह हुन सक्छ। त्यस कारणले गर्दा पक्कै पनि अहिले नेतृत्वमा जानेहरू सबै सभ्य र भव्य भएको जानकारी दिएका छन् प्रवेश दाहालले। साँच्चीकै प्रवेश दाहाल यति ट्यालेन्ट रहेछन् कि साँच्चीकै यस्तै यस्तै युवाहरू अब अगाडि बढ्यो भने हाम्रो देश पनि छिटै नै विकसित हुन्छ दर्शकबिन। किनकि विकासमा काम गर्यो भने विकास हुने हो, क्षमता भयो भने विकास हुने हो। यस्तै पढालेखा भएका र यस्तै क्षमतावान आउनुपर्छ हाम्रो देशमा नेतृत्व गर्न। र तपाईँहरू के भन्नुहुन्छ दर्शकबिन? अहिले भन्दैछन् प्रवेशले नयाँ भनेर अहिले एकदमै अगाडि बढिरहेका जति पनि स्वतन्त्र मेयरहरू छन् सबै एक ठाउँमा आउनुपर्छ। किनकि अहिले जनताले चाहेको र पब्लिकले रुचाएको तपाईँहरू एकाएक छुटफुट भयो भने समस्या हुन्छ। त्यस कारणले गर्दा जति पनि अहिले पपुलर तपाईँहरू हुनुहुन्छ युवाहरू एकै ठाउँमा आउँ र नेपाली काङ्ग्रेस, एमाले र माओवादीबाट पनि युवा पुस्ताहरूले अब राजनीति सुरु गरौँ। किनकि अहिले नेपाली काङ्ग्रेस, माओवादी र एमालेलाई हटाउने भन्ने कुरा नै होइन, हाम्रो माग भनेको पुराना पुस्तालाई हटाउने हो। किनकि राजनीतिक सबैले गर्नुपर्छ। राजनीतिक नेतृत्व अब युवाले समाएर माओवादीबाट आए पनि ओके छ, अनि एमालेबाट आए पनि ओके छ, काङ्ग्रेसबाट आए पनि ओके छ, किनकि सबै पार्टीका जेनजी छन्। त्यस कारणले गर्दाखेरि हामी सबैलाई समाटेर लान्छौँ, तर यी बाखालेहरूलाई कसै गरे पनि हामी अगाडि बढ्न दिँदैनौँ। यी क्रूर नेतृत्व गरेर चाहिँ शासक बनेर जनतालाई यति दुःख दिए, यस्ता भ्रष्टाचारीहरूलाई एक एक गरेर तलाउँछौँ भन्दै प्रवेश दाहाल आएका छन्। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो? मैले चाहिँ साँच्चीकै यस्ता युवा आएर देशलाई विकास गर्नुपर्छ है भन्ने लागेको पनि हो। र अर्को कुरा हुन पनि पुराना नेताहरूले अब ठाउँ छोडिदिएर युवाहरूलाई दिएर ल देशको भविष्य राम्रो बनाऊ, अब हामीले यति नै सक्यौँ भनेर नेतृत्व दिँदा हुने, तर नेतृत्व नै नदिएर ओगटेको ओगटे गर्नुपर्ने। अनि पार्टीभित्र क्षमतावान मान्छेहरू पनि आफ्नो सभापतिसँग टेबल टक गर्न नसकेर यदि टेबल टक गऱ्यो भने पार्टीबाट हुत्याएर फ्याँकिहाल्छन् भनेर डरले टेबल टकै नगरेपछि देशमा अहिले यस्तो स्थिति आएको हो। र अहिले महेश बस्नेत जस्ता पार्टीका झोलेलाई खुलेआम च्यालेन्ज दिइरहेका छन् यी प्रवेश दाहालले, किनकि यसरी धम्की दिँदै नहिँड्नु, यदि धम्की दिनु हो भने भोलिको दिनमा फेरि तपाईँलाई बस्ने टिक्ने ठाउँ हुँदैन भन्छन्। यस्तै यस्तै भिडियो म लिएर आउने नै छु। काजी रोड।